18 वर्षको इतिहासमा पहिलो पटक घटे फेसबुकका डेली एक्टिभ युजर। 18 वर्षको इतिहासमै पहिलो पटक सामाजिक सञ्जाल फेसबुकको डेली एक्टिभ युजर घटेका छन्। प्यारेन्ट कम्पनी मेटा नेटवर्कका अनुसार सन् 2021 अन्तिम 3 महिनामा फेसबुकको डेली एक्टिभ युजर 1 अर्ब 92 करोडमा झरेको छ। अघिल्लो वर्ष सोही अवधिको फेसबुकको डेली एक्टिभ युजर 1 अर्ब 93 करोड थियो। टिकटक र युट्युब जस्ता प्रतिद्वन्द्वी कम्पनीका कारण आम्दानी पनि घट्न सक्ने मेटाले अंशमा व्यक्त गरेको छ। विज्ञापनदाताले विज्ञापनमा खर्च कटौती गरेका कारण पनि मेटाको आम्दानी गुम्न सक्ने बताएको छ। मेटाको सेयर पनि 20% भन्दा बढी गिरावट आएको छ। बीबीसीका अनुसार सेयरको मूल्यमा आएको गिरावट कारण मेटाले 200 अर्ब अमेरिकी डलर घाटा बेहोरेको छ। मेटासँगै ट्विटर, स्न्याप, पिन्ट्रेस्ट जस्ता सोसियल मिडिया प्लेटफर्मको सेयर पनि घटेको छ। मेटाका प्रमुख कार्यकारी अधिकृत मार्क जुकरबर्गले युवा प्रयोगकर्ता प्रतिद्वन्द्वी कम्पनीतर्फ लागेकोले पनि आफ्नो कम्पनीले आम्दानी गुमाइरहेको बताएका छन्। गुगलपछि मेटा विज्ञापनका लागि विश्वकै सबैभन्दा ठूलो डिजिटल प्लेटफर्म हो। तर एपले आफ्नो अपरेटिङ सिस्टममा केही परिवर्तन ल्याएपछि मेटालाई प्रभाव परेको कम्पनीले जनाएको छ। मेटाका प्रमुख वित्तीय अधिकृत डेभ वेनरका अनुसार फेसबुक र इन्स्टाग्राम यस वर्ष विज्ञापन मार्फत आउने झण्डै 10 अर्ब डलर गुम्ने सम्भावना रहेको छ। मेटाको कुल आम्दानीको ठूलो हिस्सा विज्ञापनबाट आउने गर्छ। आउँदो त्रैमासिकमा मेटाले 27 देखि 29 अर्ब अमेरिकी डलरसम्म आम्दानीको लक्ष्य राखेको छ। पछिल्लो समयमा चिनिया प्रविधि कम्पनी बाइडान्सद्वारा सञ्चालित टिकटकले फेसबुकलाई चुनौती दिएको छ। पछिल्लो पटक निकै लोकप्रिय बन्दै गएको टिकटक प्रयोगकर्ता झण्डै 1 अर्ब रहेको छन्। फेसबुकले टिकटकसँग प्रतिस्पर्धा गर्नकै लागि भिडियोको सामग्रीमा लगानी बढाउन थालेको छ। भिडियो र भर्चुअल रियालिटीमा थप लगानीले कम्पनीलाई फाइदा पुग्ने मार्क जुकरबर्गको विश्वास छ। उत्तर अमेरिकाका लागि बीबीसीका प्राविधिक संवाददाता जेम्स क्वालेन्टनका अनुसार पछिल्लो समय युवा पुस्तामाझ फेसबुकसँगै टिकटक पनि लोकप्रिय बन्दै गएको छ। प्रत्येक त्रैमासिकमा यसअघि फेसबुकका प्रयोगकर्ता बढ्ने गरे पनि अहिले भने घट्ने उनको विश्लेषण छ। टिकटकले मेटाको व्यवसायलाई चुनौती दिएको क्वालेन्टनले उल्लेख गरेको छन्। नाम परिवर्तन गरे पनि मेटाले तत्काल मेटाभर्स बनाउने नदेखिएकाले पनि लगानीकर्ताहरू आकर्षित नभएको उनको भनाइ छ। सामाजिक सञ्जालको बजारमा एक छल राज गरिरहेको फेसबुकले टिकटक किन्न पनि खोजेको छ। तर बजारमा एकाधिकार विरुद्धको अमेरिकी नीतिले मेटालाई यो प्रक्रिया भने सहज हुने छैन। के हो फेसबुकको मेटाभर्स योजना? फेसबुकले अब सामाजिक सञ्जालभन्दा बाहिरका क्षेत्रमा पनि आफ्नो काम विस्तार गर्ने जनाएको छ। यसका लागि नयाँ नाम चाहिएको पनि उसले जनाएको छ। फेसबुकले केही समय अगाडि मात्रै भर्चुअल रियालिटीका क्षेत्रमा काम गर्ने गरी विकास गर्न लागेको मेटाभर्स प्रोजेक्टका लागि युरोपमा 10,000 कर्मचारी नियुक्तिको तयारी गरेको घोषणा गरेको थियो। मेटाभर्सलाई इन्टरनेटको भविष्य भनेर चर्चा गरिएको छ। कतिपयले यसलाई भर्चुअल रियालिटीकै परिष्कृत रूप पनि भनेको छ। जसरी सन् 1980 को दशकमा ठूला ठूला मोबाइल सेटलाई अहिले स्मार्टफोनले विस्थापित गर्यो, त्यसरी नै भर्चुअल रियालिटीलाई मेटाभर्सले विस्थापित गर्ने बताएको छ। बीबीसीका अनुसार सबै प्रकारको डिजिटल प्रविधिलाई मेटाभर्सले जोड्ने काम गर्छ। त्यसका लागि अहिले कम्प्युटरको प्रयोग भए पनि मेटाभर्समा भने टाउकोमा लगाउने एउटा उपकरण प्रयोग गरिनेछ। अहिले भर्चुअल रियालिटी प्राय गरेर गेम खेल्नका लागि प्रयोग हुने भए पनि मेटाभर्समा भने खेल, कार्यक्रम आयोजना, चलचित्र हेर्न वा गफगाफका लागि समेत सहज हुने बताएको छ। मेटाभर्स अहिले एउटा सोच भएकाले ठ्याक्कै यही हो भनेर परिभाषित गर्न कठिन हुने पनि प्रविधि विशेषज्ञहरूले बताएको छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो च्याट सेक्सनमा लेख्न नबिर्सनुहोला। यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।